दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति भ्रष्टाचार कसरी मौलाएको छ, यसले अन्तरिम सरकार सुशीला कार्कीको सरकारले कसरी नियन्त्रणमा ल्याउन सक्ला त? फागुन 21 गते हुने भनिएको चुनाव के हुन सक्ला, यसमा दलहरूको कस्तो सहमति रहेको छ त? यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, किनभने यो देशको सबै समाचारहरू हामी उठान गर्ने गर्छौँ। पूर्व सभामुख कृष्ण प्रसाद महरा पक्राउ। सरकारी करारका कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनुपर्छ, सञ्चारकर्मीको भनाई। मतदाता सूचीमा नाम दर्ता गराउन अनेरा सबैको अनुरोध। नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर चुनाव लड्न दिन सक्दैनौँ, कसले भन्यो त यो? यसबारेमा पनि जानकारी दिनेछौँ। ओली र लेखक विरुद्धको जाहेरी गिरहले निर्देशन नदिँदा अलमलमा प्रहरी। भारतीय नम्बर प्लेटको ट्रकबाट 219 केजी गाँजा बरामद भएको छ। ट्रम्पको धम्कीपछि चीनको चेतावनी, हामी उचित जवाब दिनेछौँ। राप्रपा असन्तुष्ट पक्षको भेला, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जान नहुनेमा जोड। काङ्ग्रेसलाई एक प्रश्न, पुनर्गठनको सारथी को हुन्, कि मलामी हुने कि सारथी हुने भन्ने प्रश्न। पूर्व सभामुख कृष्णप्रसाद महरा पक्राउ परेपछि कस्तो खालको बयान दिए त, यसबारेमा पनि जानकारी। साउदीसँग श्रम सम्झौतामा ढिलै हस्ताक्षर गर्न मिति र समय पर्खँदै नेपाल। तीन दलका शीर्ष प्रमुख नेताहरूलाई विदाई गरौँ, गगन थापाको भनाई। पछिल्लो 10 महिनामा डेङ्गी सङ्क्रमितको सङ्ख्या 5847 पुग्यो। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर चुनाव लड्नै नदिने बनाउनेछौँ, कसले भन्यो त? आउनुहोस् यसबारे केही छलफल गरौँ। हामी नेपालले भने गैर सरकारी संस्थाका संस्थापक सुदन गुरुङ जेनजी आन्दोलनपछि अचानक राजनीतिक रङ्गमञ्चमा उधाएका यस्ता पात्र हुन् जो पटक पटक आफ्नी अभिव्यक्तिका कारण विवादमा आइरहेका छन्। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23मा आन्दोलनमा संयोजकका रूपमा मात्रै खटिएको र आन्दोलनको आह्वान हामी नेपालले नगरेको बताउने उनी भदौ 24 गतेपछि भने महत्त्वपूर्ण खेलाडीका रूपमा उदाएका हुन्। कतिसम्म भने उनी घरि राष्ट्रपति रामचन्द्र पौडेललाई त्यो बाजेलाई थुतेर कुट्छु, त्यसले यो संविधान किन जोगाउन खोजेको भन्छन्, घरि यो संविधानलाई राख्ने कि फाल्ने सोच्दैछु भन्छन्, घरि चुनावबाट राजनीतिक दललाई नेताहरूले जितेमा उनीहरूलाई हामी मान्दै मान्दिनौँ भन्छन्। यति भन्ने साहस उनलाई आन्दोलनबाटै आएको हो वा उनी अन्य कुनै शक्तिको आडमा त्यस्तो बोलिरहेका छन् भन्ने आम नेपालीमा जिज्ञासा आएको छ। यही जिज्ञासा मेट्न न्युज नेपाल टिभीसँग गुरुङसँग कुराकानी गरेको छ। पाठकहरूलाई अन्तर्वार्ता लामो लाग्छ र लाग्न सक्छ, तर एउटा मानिस पीडादायक बाल्यकालदेखि डीसम्म पुग्नेदेखि सेवा कर्ममा लाग्दै राजनीतिक रङ्गमञ्चमा कसरी आउनुहोस्, यसबारे केही बताउँदैछौँ। मङ्सिर 18 अगावै महाधिवेशनको मिति तोक्न अध्यक्ष लिङ्गदेनलाई अल्टिमेटर आइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई मङ्सिर 18 गते भन्दा अगाडि नै महाधिवेशनको मिति तोक्न अल्टिमेटर दिएका छन्। वर्तमान कार्य समितिको 4 वर्षीय कार्यकाल मङ्सिर 18 गते सकिने भएकाले सो अगावै मिति नतोकी मिति अवधि हुन उनको भनाइ आएको छ। काठमाडौँमा आइतबार जबरा पक्षधर नेताहरूले भेला गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले महाधिवेशन गर्न दबाब दिएका हुन् भने भेला बोलाइएको बताइएको छ। भेलाले महाधिवेशनको मिति तोक्नुपर्ने, कारबाहीमा परेका नेताहरूलाई कारबाही फुकुवा गर्नुपर्ने र पार्टीमा एकता कायम गर्नुपर्ने निष्कर्ष निकालेको छ। महामन्त्री जबराले सङ्घीय र गणतन्त्र खारेजी गरी देशलाई राज संस्था सहितको हिन्दू राज्य बनाउनु पर्ने, पार्टीको एजेन्डालाई अगाडि बढाउनु पर्नेमा पनि जोड दिएका छन्। गत माघदेखि बस्न नसकेको केन्द्रीय समितिको बैठक बोलाउनका लागि जबरा समूहले दबाब समेत दिन थालेको छ। जाँचबुझ आयोगद्वारा राजनीतिक दलहरूसँग भदौ 23 र 24 कोमा भएको क्षति विवरण माग भएको छ। भदौ 23 र 24 गते देशभर भएका प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको भौतिक तथा मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन तयार पार्न गठित जाँचबुझ आयोग 2082 ले पीडित पक्षलाई क्षतिको विवरण बुझाउन आह्वान गरेको छ।
क्षतिको विवरण आयोग इमेल ठेगानामा पनि बताइएको छ। seft.com पनि पठाउन भनिएको छ। साथै घटनामा पुष्टि गर्ने प्रमाणहरू जस्तै श्रव्य सामग्री, फोटो तथा कागजातहरू समेत उक्त इमेलमा वा आयोगमा उपलब्ध गराउन आह्वान गरिएको छ। हुलाक मार्फत पनि विवरण पठाउन सकिने भए पनि हुलाकबाट पठाइएका विवरणको सर्टिकट अनिवार्य रूपमा इमेल पठाउन आयोगले विशेष अनुरोध गरेको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माद्वारा हस्ताक्षर सूचीमा सबै सरोकारवाला पक्षलाई निर्धारित ढाँचामा विवरण बुझाएर आयोगको कार्यमा सहयोग गर्न आग्रह गरिएको छ। पेश गर्नुपर्ने क्षतिको विवरणका लागि आयोगले एक ढाँचा पनि सार्वजनिक गरेको छ र जसमा सङ्घ संस्था र राजनीतिक दल र व्यक्तिको नाम, ठेगाना र स्थान, क्षतिको विवरण, क्षतिको अनुमान लगायत बीमा भएको नभएको पनि कैफियत जस्ता शीर्षकहरू समावेश गरिएका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महरालाई फेस मार्फत सुन तस्करी अनुसन्धानका लागि आइतबार प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सीआईबीले विज्ञप्ति जारी गर्दै महरालाई पक्राउ गरेको पुष्टि गरेको छ। महरा संलग्न रहेको भनिएको सुन तस्करी प्रकरणमा ब्युरोले अनुसन्धान गर्दै आएको थियो। महरा 2080 चैतमा पनि प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान गरिएको थियो। केही दिन अघि उनलाई प्रहरीले बयान समेत लिएको थियो। सीआईबीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया नागरिक र हाइनोक्सको साथबाट जफत भएको 730 थान इलेक्ट्रोनिक सिगरेटमा भेपभित्रको सुन बिक्री गरी आपराधिक समूहले सङ्गठित रूपमा आपराधिक लाभ लिएको पाइएको छ। अन्तर्राष्ट्रिय त्रिभुवनमा पनि यही देखिएको छ। अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा भन्सार कार्यालयको स्टोरमा रहेको जसको मूल्य करिब 8,55,28,374 रुपियाँ बराबर रहेको उक्त सुन भन्सारका नायक सुब्बा रेवन्त खड्का समेतले संलग्नता बिक्री गरी अनियमितता गरेको देखिएको छ। महरा ललितपुर महानगरपालिका 26 खुमलटारबाट पक्राउ परेका हुन्। थप अनुसन्धान भइरहेको प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइसकेको थाई लायनको जहाज लखनऊमा अवतरण किन भयो त डाइभर्स? आउनुहोस् यसबारे केही छलफल गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि थाईलाइन एयरवेजको विमान लखनऊ डाइभर्स भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार उडान नम्बर TLF 220 को उक्त विमान आइतबार अपराह्न अवतरण हुन नसकेपछि डाइभर्स गरिएको हो। कार्यालयका प्रवक्ता रेन्जी शेर्पाका अनुसार मिस ओप्रेचका कारण डाइभर्स गरिएको हो। ल्यान्ड गर्न विमानस्थलमा धेरै प्राविधिक कुरा मिल्नुपर्छ, त्यसमध्ये एउटा पनि मिलेन भने यसलाई मिस अप्रोच भनिन्छ। शेर्पाले भने यस्तो अवस्थामा ल्यान्ड गर्न सकिँदैन, त्यसैले लखनऊ पठाइएको हो। अब कहिले आउने वा नआउने भन्ने अहिलेसम्म निर्णय भइसकेको छैन। जेनजी आन्दोलन परिवर्तनको सकारात्मक सङ्केत अन्सारीको भनाई। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व आयुक्त मोहन अन्सारीले दिएको परिवर्तनका लागि मानव अधिकार, समानता र न्यायलाई केन्द्रमा राख्नुपर्ने जोड दिएकी छन्। नेपालगञ्जमा नेप्चिस मेस्टरद्वारा आयोजित समाजसेवाको आवश्यकता दियो परिवर्तन विषय विचार विमर्शन कार्यक्रममा उनले राज्य, नागरिक समाज र नयाँ पुस्ता बीचको सहकार्य बिना सार्थक परिवर्तन सम्भव नरहेको बताएकी छन्। अन्सारीका अनुसार दिगो परिवर्तन केवल नीति सीमित नभई व्यवहारमा देखिनुपर्छ, जसका लागि समान अवसर र लैङ्गिक न्याय अनिवार्य छ। उनले विश्वभर फैलिएको जेनजी आन्दोलनलाई परिवर्तनको सकारात्मक सङ्केतका रूपमा व्याख्या गर्दै यो पुस्ता निडर रहेको र असमानता विरुद्ध आवाज उठाउन सक्षम बनेको बताइएको छ। महिला, दलित, आदिवासी, मुस्लिम, मधेसी लगायत धेरै सबै समुदायको समान सहभागिता सुनिश्चित नगरी कुनै पनि परिवर्तन दीर्घकालीन हुन नसक्ने उनको भनाइ छ। कार्यक्रमको अध्यक्षता गर्दै नेप्चिक मेस्टर्सका संरक्षक हामी अब्दुल रहमान पनि मियाले मानवताको आधार एकअर्कासँग जोड्न र मुस्लिम युवाहरूलाई देश निर्माणमा सशक्त रूपमा सहयोग गर्न आह्वान समेत गरेका छन्।
देउबा ओली र प्रचण्डलाई बिदा गरौँ, गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान अवस्थामा सुधारका लागि मुख्य तीन दलका शीर्ष नेताहरू राजनीतिक छान्नुपर्ने बताएका छन्। महामन्त्री थापाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब नेतृत्व छान्नुपर्ने बताएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै थापाले वर्तमान अवस्थामा सुधारका लागि तीन शीर्ष नेताले तत्कालै नेतृत्व छान्नुपर्ने बताएका छन्। थापाले जेनजीसँग संवाद अघि बढाउनु पर्ने बताउँदै जेनजी र आफूहरूले चालेको सुशासन नै हो भन्दै यसका लागि सँगै मिलेर संवाद गरेर अघि बढ्नुपर्ने बताएका छन्। तीन दलका तीन प्रमुख नेतालाई विदाई गरौँ, संवादको नयाँ वातावरण प्रारम्भिक गरौँ, महामन्त्री थापाले भनेका छन्। म एमाले माओवादीका साथीहरूमा पनि भन्न चाहन्छु, हामीले आफ्नो तीनवटै नेताहरूलाई प्रष्ट रूपमा भन्नुपर्छ, अब नो मोर थापा भनेका छन्। थापाले आफूहरू पनि हातपात हुनबाट बाल बाल बचेको बताएका छन्। उनले भने, हामी पनि त्यही कुटपिट, हातपात र अपमान सहेर नै आएको हो। हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्बेथित पनि राखौँ। सँगसँगै काङ्ग्रेस, एमाले र माओवादीका सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, हामीले आफ्ना तीनवटै नेताहरूलाई कोलेस्टिक गर्नुपर्दछ। तपाईँ अब नो मोर, तपाईँहरूले छोड्नुपर्छ। अब तपाईँहरू बिना नै हामी पार्टी चलाउन सक्छौँ। हामीले सम्हाल्नुपर्छ, नेतृत्व बदल्नुपर्छ, संस्कृति बदल्नुपर्छ। छाड्न परे आफू पनि छाड्न तयार रहेको थापाले सन्देश दिएका छन्। नेविसङ्घले पनि दियो बालेन र सुदन विरुद्ध प्रहरीमा उजुरी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र बालेन र हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङ बीच नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी सङ्घको प्रहरीमा उजुरी दिएको छ। यसअघि नेकपा एमालेका विद्यार्थी संगठन अनेरा सबिउले पनि उनीहरू विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। गत भदौ 23 र 24 गतेमा जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिको घटनामा उनीहरूको संलग्नता रहेको दावी गर्दै उनीहरूमाथि अनुसन्धानको मागसहित उजुरी दर्ता भएको छ। नेविसङ्घका उजुरीकर्तालाई जिल्ला प्रहरी परिषद काठमाडौँ र ललितपुरमा उजुरी दिएका हुन्। प्रहरीले उजुरी दर्ता भने गरिसकेको छैन। उजुरीमा बालेन र सुदनको विद्यार्थीहरूलाई आन्दोलनमा ल्याउन उस्काउने, आगजानी र तोडफोड गरेर राष्ट्रिय सम्पदा क्षति पुर्याएको र सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको आरोप लगाइएको छ।